राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक नियुक्ति लिएकाहरूलाई राजीनामा गर्न किन आग्रह गर्दैछ? झन्डै दुई तिहाईको मन्त्रीमण्डलमा कतिजना मन्त्री बन्दैछन्, को को बन्दैछन् अनि पुराना अनुहारहरू को को दोहोरिँदैछन्? बालेनलाई रविको पुरै साथ, पुराना दलहरूको कामना कहिले फुट्छन् र हामीले मौका पाउँछौँ? नक्कली भुटानी शरणार्थी प्रकरण, वाइड बडी जहाज, गिरिबन्धु टी स्टेटसम्मका फाइलहरू खोल्ने तयारी। सुशासन र भ्रष्टाचार विरुद्धको मुद्दा इस्टाब्लिस गर्न रासोपाले ठानियो अदालतदेखि अख्तियार सम्पत्ति शुद्धिकरणसम्मलाई रिफर्म गर्ने। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला चर्चा छ, राष्ट्रिय स्वतन्त्र पार्टीले विगतमा राजनीतिक नियुक्ति लिएकाहरूलाई राजीनामा गर्न मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। व्यापक चर्चा छ। कतिपयले प्रश्न उठाइरहेका छन् के यो सम्भव छ? कतिपयले प्रश्न उठाइरहेका छन् के यो राष्ट्रिय स्वतन्त्र पार्टीको औपचारिक निर्णय नै हो? कतिपयले प्रश्न उठाइरहेका छन् यसका पछाडिका कारणहरू के के हुन सक्छन्? यो विषय प्रसङ्गमा आज हामी छोटो मिठो चर्चा गर्नेछौँ। त्यस्तै गरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रीमण्डल कतिजनाको बनाउँछ, 15 जना कि 18 जना अथवा के? पुराना अनुहारहरू को को दोहोरिँदैछन्? विगतमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी दुई पटक सत्तामा गएको थियो। त्यसबेला जो जो मन्त्री बनिसकेका थिए ती व्यक्तिहरूको नाम पनि कतिपय मिडिया अनि सामाजिक सञ्जालमा चर्चामा आएको छ। पुराना व्यक्तिहरू को को मन्त्रीमण्डलमा अटाउँदैछन्? कहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रीमण्डलको नामहरू चाहिँ फिक्स गर्छ, फाइनल गर्छ? यी यावत कुराहरू चाहिँ अहिले उठिरहेका छन्। त्यसैले आजको यो हेडलाइन विशेषमा हामीले पुराना अनुहारहरू को को दोहोरिँदैछन्, त्यस्तै गरिकन अबको मन्त्रीमण्डल कतिजनाको बन्दैछ, अब यो राजनीतिक नियुक्ति लिएकालाई राजीनामा गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चै औपचारिक रूपमा गर्न सक्छ कि सक्दैन? अनि कतिपयले भन्दैछन् राष्ट्रिय सभाको भूमिकाले गर्दा राजसभाको नेतृत्वको सरकारलाई झन्डै दुई तिहाईको नेतृत्वको सरकार भए पनि काम गर्न गाह्रो हुन्छ। यावत कुराहरू छन्, गाह्रो सजिलो त्यसका तीनवटा चरणहरू छन्। ती सबै कुराहरू हामी छोटो मिठो ढङ्गबाट आजको हेडलाइन विशेषमा हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ, सम्भावित मन्त्रीहरूका नाम लगायत। त आउनुहोस् सुरुमा चर्चा गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक नियुक्ति लिएकालाई राजीनामा गर्न किन गर्दैछ आग्रह भन्ने जुन प्रश्न आइरहेको छ वा हो कि होइन भन्ने कुरा आइरहेको छ। किन आग्रह गर्दैछ भने यसको प्रष्ट उदाहरण छ, योग्यता क्षमताभन्दा पहुँच र राजनीतिक प्रभावका कारणले विगतमा धेरैले नियुक्ति लिएका छन् र सार्वजनिक संस्थानमा भनौँ अथवा इभन राजदूत नियुक्तिमा भनौँ, इभन संवैधानिक निकायका प्रमुख र पदाधिकारी नियुक्तिमा भनौँ अथवा केमा भनौँ, जति पनि ठाउँहरू छन् कतिपय ठाउँमा ठुला विवादहरू आएका छन् र सार्वजनिक संस्थानहरू डुबेका पनि छन्। डुब्यो त्यसैले सरकारले चलाउन सकेन भनेर सिम्पल एन्सर त्यस बेलाका शासकले दिन्थे, तर यो भन्दैनथे डुब्नुको कारण के हो। हामी एउटा example, Hetauda cement, Udaipur cement, ती सिमेन्टको क्वालिटीमा कुनै खराबी थियो? थिएन। ती सिमेन्ट असाध्यै राम्रा थिए। त्यति हुँदा हुँदै पनि त्यो किन अप्ठ्यारो स्थितिमा पर्यो, धराशायी भयो भन्दाखेरि यी जति पनि सार्वजनिक संस्थानहरू डुबे, डुबाइयो भन्छौँ हामी, अझ राजनीतिक भर्ती केन्द्र, भ्रष्टाचार गर्ने अखडा। राजनीतिक भर्ती केन्द्र र भ्रष्टाचारको अखडा भएपछि अब तपाईँ हामी आफै भनौँ त त्यस्ता संस्थानहरू कसरी उँभो लाग्छन्, कसरी अगाडि बढ्छन्? हो, त्यसैले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुकभरि अहिले झन्डै 1100 भन्दा पनि बढी, 1170 भनेर कतिपय ठाउँमा आएको छ। एक्ज्याक्ट डाटा त हामीसँग पनि छैन, हाराहारी त्यत्तिकै ठाउँमा त्यस्ता व्यक्तिहरू छन्। फेरि कतिपय सक्षम पनि छन् होला, खोज्दै जाँदा त्यो चाहिँ मेरिट बेसको आधारमा उनीहरूको विगत हेरेर पुनर्नियुक्ति पनि गर्न सकिन्छ। यदि उनीहरूको एजले दिन्छ, अब एउटा केही कार्यविधि त बन्ला, त्यो मापदण्डमा उनीहरू पर्छन् भने सक्षम व्यक्तिहरूलाई हिजोकोले नियुक्ति गरे भन्दैमा पनि हुँदैन। यदि मेरिट बेसको आधारमा सबै मापदण्ड त्यहाँ मिट हुन्छ र ती व्यक्तिहरू सही छन् भने तिनीहरूको पुनर्नियुक्ति पनि हुन्छ। तर जसमा क्षमता छैन, दाग लागेका छन्, अनुसन्धानमा तानिएका छन्, पर्फर्मेन्स जिरो, उनीहरूको कार्यकालमा ध्वस्तै भएको छ झन् भने त्यस्ता व्यक्तिहरूलाई पालेर, त्यस्ता व्यक्तिहरूलाई निरन्तरता दिएर अबको सरकार सफल हुन्छ भनेर सोच्नु नै गलत हुन्छ। त्यसैले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको अब भन्ने सरकारले ती राजनीतिक नियुक्ति लिएका, विगतमा लिएकाहरू सबैलाई तपाईँहरू मार्ग प्रशस्त गर्नुहोस् भनेर त्यो खालको अवस्था सिर्जना गर्छ भन्ने नै हामीलाई लागेको छ। र अर्को कुरा हामी के प्रसङ्ग जोड्न चाहन्छौँ भने अब ती सबैलाई हामीले घटनाक्रमलाई विगत स्मरण गर्नै पर्ने हुन्छ। ती सबैलाई मानिलिउँ भोलि उनीहरूले राजीनामा दिएनन्, किनभने यहाँ 2 दिन भए पनि, 2 दिनको कुरा छोडिदिउँ, 2 घन्टा भए पनि जागिर बढाउन पायो भने रियाल काट्नेहरूको पनि सङ्ख्या राम्रै हुनसक्छ। अब राजीनामा दिएनन्, उनीहरूलाई हटाइयो, कुनै एउटा नियम ल्याएर, कुनै एउटा कानुन ल्याएर। अब ती व्यक्तिहरू जाने ठाउँ कहाँ? अदालत। र विगतको नजिर हेर्दा त्यस्ता व्यक्तिहरूलाई भटाभट फेरि उनीहरूको चाहिँ फेरि त्यहाँ काम गर्नको लागि, निरन्तरताको लागि अदालतले सहयोग गरेको छ। हेर्नुहोस्, अदालतमा त्यो कुराहरू हुन सक्छ, हिजो त त्यही नजिर छ। त्यस कारणले गर्दाखेरि अब अदालतले के गर्छ त्यो हामीलाई थाहा छैन, तर अदालतलाई पनि रिफर्म गर्नुपर्छ। कतिपयलाई अहिले रोइलो छ, अदालतमा रिफर्म गर्ने, अदालतलाई छुने, संविधानलाई छुने। हामी स्मरण गरौँ 2046-47को आन्दोलनपछि जब प्रजातन्त्र आयो अनि त्यस बेला पनि त रिफर्म गरिएको थियो। न्यायाधीशहरू चाहिँ जति पनि थिए त्यस बेलाका तत्कालीन न्यायाधीशहरू, उहाँहरू चाहिँ पञ्चायती शासन व्यवस्थाले नियुक्ति गरेको, त्यहाँ फ्लेभर आउँछ भनेर डेमोक्रेसी आएपछि अहिले जुन पुराना दलहरू छन् यिनीहरूकै पालामा त्यो खालको अवस्था भएको रिफर्म त गरिएको थियो। त कानुनले के भन्छ, कानुनलाई टेकेर, संविधानलाई टेकेर मजाले गर्न पाइन्छ। रिफर्म गर्ने हो, संविधान भत्काउने होइन, संविधानभन्दा अर्को बाटोबाट जाने होइन। हामीले भनिरहेका छौँ न्यायाधीशको सम्पत्ति विवरण गोप्य राखिनेछ भनेको बुँदा नै उडाइदिनुपर्छ। न्यायाधीशहरू नियुक्ति हुँदा पनि सम्पत्ति विवरण राज्यलाई बुझाउनुपर्छ, हरेक वर्ष त्यसलाई अपडेट गराउनुपर्छ र अवकाश लिएपछि पनि त्यो ट्याली हुनुपर्छ। हामी भनिरहेका छौँ, पब्लिकले भनिरहेको छ। अनि कतिपय यो दलीय ट्रेड युनियनहरू खारेजीको कुराहरू आएको छ, त्यो पनि गर्नुपर्छ। सायद गर्ला यो सरकारले, हामीलाई जानकारी प्राप्त भएअनुसार गर्नुपर्छ। एउटा अधिकारको लागि एउटा अम्ब्रेला अर्गनाइजेसनको रूपमा कहीँ कतै हुन सक्छन्, तर फलानु पेसा भनेको छ, बकाइदा त्यो दलको राजनीति गरेको छ, हिँड्या छ, पर्फर्मेन्स केही पनि छैन, ऊ कति काम गर्छ भन्ने कुराको त्यहाँ कुनै मूल्याङ्कनै छैन, कुनै हिसाब किताबमा आउँदैन। तर ऊ राजनीतिक नेता या क्याडर्स, एउटा कार्यकर्ताको रूपमा ऊ दौडिरहेको हुन्छ। एउटा सामान्य कर्मचारीले सचिवलाई टेर्दैन, टेर्दै टेर्दैन, त्यस कारण टेर्ने त होइन, हल्लाइदिन्छ। यो किसिमको चाहिँ अनुशासनहीनता, यो किसिमको चेन अफ कमान्ड भत्किएको भत्ताभुङ्गको अवस्थामा अब बन्ने दुई तिहाईकै सरकार भए पनि के सम्भव छ? त्यसैले यो सबै हेर्नको लागि अदालत पनि सुरुमा रिफर्म गर्नु जरुरी छ। हामीले अदालतको रिफर्मको कुरा गर्दैछौँ, हामीले भ्रष्टाचारको कुरा गर्दैछौँ। जनताले आशा गरेर दिएको मत पनि त्यसैको लागि हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई। यो मतको उभार आएको पनि त्यसैको कारणले हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई। सुशासनको लागि, सुशासन स्थापना गर्न र भ्रष्टाचारीहरूको फाइल खोल्न अनि अनुसन्धान गर्न, भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याउन र अकुत सम्पत्ति जुन जुन देखिन्छ ती सबै अकुत सम्पत्तिलाई राज्यको ढुकुटीमा राज्यकरण गर्न, राष्ट्रियकरण गर्न, यसैको लागि होइन भोट दिएको। अनि यो क्रियाकलाप गर्दाखेरि यहाँ धेरैलाई रोइलो पनि भइरहेको छ। अदालतको रिफर्म सँगसँगै अघि हामीले भन्यौँ नि, त्यो न्यायाधीशहरूको गोप्य सम्पत्ति विवरण गोप्य राख्ने बुँदा हटाउनुपर्छ। त्यो हटाउन मजाले पाइन्छ, एउटा सिम्पल बहुमतले नै त्यसलाई पारित गर्न मिल्छ। त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको लागि सामान्य कुरा हो। त्यति गरिसकिसकेपछि हरेक निकायमा अकुत सम्पत्तिको विषयमा हेर्ने भनेको सम्पत्ति शुद्धिकरण हो। सम्पत्ति शुद्धिकरण विभागका प्रमुख यस्ता प्रमुख चाहिँदैनन्। आज शेरबहादुर देउवाको घरमा डढेका पैसा 3 दिन लागेर डढे, एआई भन्दा गइयो, मुचुल्काहरू उठाए, अहिलेसम्म के हो भन्ने अत्तो पत्तो छैन।
अब यस किसिमले अनुसन्धान गरेर खुट्टा कमाउने, यस्ता लगलग खुट्टा कमाउने त्यस्ता खालका जिम्मेवार व्यक्तिहरू राखेर बालेन सरकार अथवा रासोपाको सरकार, बालेन शाहको सम्भावित भनौँ न, बालेन शाहको नेतृत्वमा आउने सरकारले सक्दैन। सम्पत्ति शुद्धिकरणका त्यहाँका प्रमुख पनि एउटा सशक्त, बोल्ड, निस्वार्थी र जे हो त्यही हिसाबमा काम गर्ने व्यक्तिलाई त्यहाँ लानुपर्छ। कि त अहिलेकाले त्यो काम गर्न सक्नुपर्छ, पर्थ्यो, सकेको देखिएन। त्यत्रो पैसा डढ्दा त्यसमा कुन चाहिँ पोजिसन हो, सम्पत्ति शुद्धिकरणको विभागको पोजिसन कहाँनिर हो अहिलेसम्म स्पष्ट छैन। अनि यो देश उँभो लाग्छ, यसरी सुशासन आउँछ, यसरी भ्रष्टाचार नियन्त्रण हुन्छ, निवारण हुन्छ। त्यस कारणले गर्दा अर्को सशक्त निकाय भनेको सम्पत्ति शुद्धिकरण हो। सम्पत्ति शुद्धिकरणमा पनि प्रमुख जो हुन् त्यहाँ एउटा इमान्दार, क्षमतावान, दक्ष त्यो व्यक्तिलाई लगेर त्यहाँ राख्नुपर्छ। अनिखेर उसले के गर्छ भने उसले यो पनि हेर्दैन, त्यो पनि हेर्दैन, सबैका जसका जीवनशैलीहरू असाध्यै गजबका छन् हो उनीहरूको सम्पत्ति उसले अनुसन्धान गर्न सक्छ अनि वास्तविकता आउँछ। यदि सही छ भने ठिक, सही छैन भने उनीहरू पनि कानुनी दायरामा आउँछन्। यो किसिमले सुशासनको डन्डा, कानुनी डन्डा यदि अबको सरकारले चलाउन सक्दैन भने काम छैन, सफल हुन असम्भव। त्यस कारणले गर्दा अर्को सशक्त निकाय भनेको सम्पत्ति शुद्धिकरण हो। अघि हामीले अदालतको रिफर्मको कुरा गरिरहेका छौँ, त्यस्तै गरी सम्पत्ति शुद्धिकरणमा सशक्त व्यक्तिहरूलाई त्यहाँ राख्ने कुरा गरिरहेका छौँ। र अर्को यो सबै कुराहरू सुशासन र भ्रष्टाचारको लागि अर्को प्रमुख निकाय भनेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चालमाल त तपाईँ हामीले हेरिसकेका छौँ। कुनै फाइललाई वर्षौँसम्म नखोलिदिने, ठुला ठुला नेताका नामहरू बाहिर व्यापक आउने, अहोदामा पनि थिए ती व्यक्तिहरू, तर पछि ती नेताहरूको नाम सर्लक्कै रातो मसीले काटेर हटाएर बाँकी कर्मचारी र केही केही व्यक्तिहरूलाई अनुसन्धानमा ल्याउने, यो त हेरिएको छ नि। वर्षौँसम्म फाइल तीभित्र थन्काइदिने यो खालको गतिविधि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हिजोको दिनमा देखिएको छ। त्यस कारणले गर्दा अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई रिफर्म गर्नै पर्छ। अख्तियारमा पनि रिफर्म गरिएन भने पनि ठुलो समस्या हुन सक्छ सुशासनको लागि अनि भ्रष्टाचार निवारणको लागि। यो अनिवार्य शर्त हो। र यी सबै कुराहरू किन पनि गर्नुपर्छ भने आज पब्लिकले दिएका केही नामहरू छन्, केही प्रकरणका नाम छन्, त्यसको अनुसन्धान चित्त बुझाएका छैनन्। नक्कली भुटानी शरणार्थी प्रकरण, त्यस्तै गरिकन बाँसबारीको जग्गा, भिजिट भिसा प्रकरण, खै नेपाल ट्रस्टको जग्गा, वाइड बडी जहाज खरिद प्रकरण, ललिता निवास जग्गा प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण, 33 किलो सुनको काण्ड, 60 किलो सुनको काण्ड, ओम्नी औषधि खरिद, टेरा मक्स, मेलम्ची, टिकापुर जग्गा प्रकरण, यी यस्ता यावत घटनाहरू छन्। यो फेरिस्त लामै हुन्छ। यी सबैमा पब्लिकले चित्त बुझाएका छैनन्। यी सबैको वास्तविक अनुसन्धान हुनु पनि जरुरी छ। अब यसको लागि के के चाहियो? कर्मचारी तन्त्र सशक्त हुनु पर्यो, अख्तियार एकदमै निष्पक्ष ढङ्गबाट अगाडि बढ्न सक्ने क्यापेसिटी हुनु पर्यो, सम्पत्ति शुद्धिकरण विभागको त्यस्तै भूमिका हुन्छ। यी सबै त्यस्तै गरिकन अर्को महत्त्वपूर्ण भूमिकामा रहने भनेको प्रहरी प्रशासन हो। प्रहरी प्रशासनले हिजो रवि लामिछाने केसमा, जस्तो सहकारीकै भनौँ न, सहकारी ठगीको प्रकरणमा पनि आज रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ, सङ्गठित अपराधको मुद्दा लगाइएको छ। हेर्नुहोस्, तपाईँहरूले देखिरहनु भएको छ, सहकारीको विषय त छँदै नै छ। अनि हिजो जजसलाई माया दया गरेर हो अथवा के गरेर हो त्यत्तिका नाम आउँदा जसरी एउटा अनुसन्धानको नाममा अनुसन्धान अथवा जुन खालको बिहेभ गरिएको छ, जसरी ती कुराहरूलाई चाहिँ एकदमै नर्मल तरिकाले हेरिएको छ, अब ती सबैको पनि सहकारीको विषयमा पनि अब अनुसन्धान हुनु जरुरी छ र त्यसको लागि प्रहरी प्रशासनको भूमिका असाध्यै छ। प्रहरी प्रशासनले अब सशक्त रूपमा काम गर्नुपर्छ, जनताका लागि, नेताको लागि होइन। यी सबै कुरामा अनुसन्धानको लागि प्रहरी प्रशासनको पनि भूमिका छ। हामीले यति मात्र भन्न खोजिरहेका छौँ कि अब बालेन शाह नेतृत्वको वा दुई तिहाई लगभगको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउनै लाग्दा यी सम्पूर्ण कुराहरूमा रिफर्म गर्नुपर्ने जरुरी छ। जसले राम्रो गर्छ त्यसलाई पुरस्कृत गर्ने, जसले खराब गर्छ त्यसलाई तत्काल दण्डित गरिहाल्ने, दण्डित गर्ने, राम्रा व्यक्तिहरूलाई मेरिट बेसमा राख्ने, राम्रा व्यक्तिहरूलाई अहिले उनीहरूलाई हटाइयो भने पनि अथवा राजीनामा दिए भने पनि कोही राम्रा छन् भने उनीहरूलाई फेरि रिअपोइन्ट गर्ने, फेरि पुनर्नियुक्ति गर्ने, ल्याउने, यदि खराब छन् भने त्यही अनुसारले गर्ने। हामीसँग एउटा तितो अनुभव छ दर्शकवृन्द, म स्मरण गराउन चाहन्छु। जनक शिक्षा सामग्री केन्द्रको कागजमा खरिदमा अनियमितता भयो भन्ने हामीलाई जानकारी आएपछि हामीले कसरी त्यो भिडियोहरू बनायौँ, कति रिस्क लिएका थियौँ हामीले। तर त्यसका सम्बन्धित व्यक्तिलाई अख्तियारले आजसम्म पनि अनुसन्धान गरेन र ती त्यस्ता व्यक्ति अहदामा बस्ने व्यक्तिहरूको जीवनशैली आलिशानको छ। ती व्यक्तिहरू आज कहाँ छन्? त्यो सम्पत्ति कहाँबाट आयो? आलिशान जीवन कसरी भइरहेको छ? हो, यसको अनुसन्धान अब गर्नुपर्छ, अब बन्ने सरकारले गर्नुपर्छ। कहाँबाट आयो ती सम्पत्ति? पटक पटक नियुक्ति तिनीहरूले नै खाए, पहुँचका भरमा विभिन्न किसिमका अवस्था सिर्जना गरेर। अनि त्यस्ता व्यक्तिको चाहिँ सम्पत्ति अनुसन्धान नहुने, वास्तविक उनीहरूको आयको स्रोत के हो हेर्दै नहेर्ने, राज्यका निकायहरू त छन् तर काम नगर्ने हो। त्यसैले गर्दाखेरि यो मैले एउटा एक्जाम्पल दिएको। अख्तियारमा हामी गयौँ, मन्त्रालयमा गयौँ, अख्तियारमा हामीले निवेदन पनि दर्ता गरायौँ, तर आजसम्म भएन। सुरुमा त निवेदन दर्ता गर्न पनि मानिएन, उल्टो हामीलाई नै 50वटा प्रश्न गरियो। त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरूलाई चुस्त दुरुस्त राख्नको लागि अब अख्तियार पनि रिफर्म हुनुपर्छ, अदालत पनि रिफर्म हुनुपर्छ, सम्पत्ति शुद्धिकरणमा पनि त्यही अनुसारको मान्छेहरू राख्नुपर्छ, व्यक्तिहरूलाई जिम्मा दिनुपर्छ। त्यस्तै गरी कर्मचारी तन्त्रमा पनि रिफर्म हुनैपर्छ। यदि कसैले ठुला कुरा गर्छन् र कानुन मान्दैनन्, यदि काम गर्दैनन् र अहिले पनि त्यहाँ राजनीति गरेर राजनीतिक अखडा बनाउँछन् भने त्यस्ता व्यक्तिलाई बिदा गरिदिए हुन्छ। नयाँ युवाहरू छन्, एक सा एक छन्, भ्याकेन्सी खोल्ने, नयाँ नयाँ युवाहरू राख्ने। तर होइन, अब हामीले एकदमै आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। अब राजनीति होइन, अब काम गर्नुपर्छ। हामीले तलब खाएको सेवा गर्नलाई हो भनेर आफ्नो कर्तव्य बोध गरेर काम गर्छन् भने उनीहरूलाई राख्ने हो, उनीहरूलाई अगाडि बढाउने हो। यो ढङ्गबाट अबको सरकार जानुपर्छ। र अहिले जुन प्रश्न आएको छ, रासोपाले राजनीतिक नियुक्ति लिएकालाई राजीनामा गर्न किन गर्दैछ आग्रह भन्ने विभिन्न यो चर्चा परिचर्चा भएका छ, यसको पछाडिका कारणहरू त्यही हुन्। अब अहिले नक्कली भुटानी शरणार्थी प्रकरण भनौँ भने अख्तियारका प्रमुखसँग जोडिएको कुरा हो। उहाँ क्लिन चिट पाउने व्यक्ति हो कि नपाउने व्यक्ति हो त आएन। हेर्नुहोस्, हिजोको दिनमा त त्यही थियो, रवि लामिछानेलाई कसरी घेरेका थिए। त्यस कारणले गर्दा रवि लामिछानेको मैले किन नाम लिइरहेको छु भने जनताले त्यो कुरालाई एक्सेप्ट गरिदिए कि रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भनेर एक्सेप्ट गरे, स्वीकार गरे, अनि आज यो खालको मत आयो। बालेन शाहले काठमाडौँ महानगरपालिकामा गरेको कामलाई स्वीकार गरे, अनि यो मत आयो। 23 र 24 गतेको जेनजी आन्दोलनलाई पब्लिकले स्वीकार गर्यो, अनि यो मत आयो। यो त प्रश्न छ नि। त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू हुनु हुँदैन, अब सुशासनमा अगाडि बढ्नै पर्छ। अब हामी अर्को प्रसङ्ग जोड्न चाहन्छौँ कि अबको मन्त्रीमण्डल कतिजनाको? हामीलाई जानकारी प्राप्त भएअनुसार अबको मन्त्रीमण्डल 15 जनाको बनाउने कोसिस हो, तर 15 जनामा अलिकति समस्या पनि हुनसक्छ, धेरै टाइट हुन्छ भनेर 18 जनाकै मन्त्रीमण्डल बनाउने त्यो खालको तयारी भएको जानकारी हामीलाई प्राप्त भएको छ। अब कतिपयले चर्चा गरिरहेका छन्, पुराना अनुहारहरू दोहोरिन्छन् दोहोरिँदैनन्, उनीहरू पनि सक्षमै थिए, उनीहरूको अवस्था के हो, मन्त्री बन्छन् कि बन्दैनन् भनेर कतिपयलाई जिज्ञासा छ। त्यसमा हामीलाई जानकारी प्राप्त भएअनुसार दुईजना व्यक्ति, एकजना डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्रीको रूपमा, उहाँ अहिलेसम्म मन्त्री हुनुभएको छैन, र अर्को मन्त्री भएका व्यक्ति दोहोरिने भनेको चाहिँ शिशिर खनाल कुनै बेला शिक्षा मन्त्री भएका थिए र शिशिर खनाललाई चाहिँ परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिने लगभग तय भएको जानकारी हामीलाई प्राप्त भएको छ अहिलेसम्मको अवस्थामा। तर यसको छलफलहरू अझै पनि व्यापक छ। सभामुखका कुराहरू आएका छन्। सभामुखमा पनि इन्दिरा राणा मगरलाई नै सभामुखको रूपमा जिम्मेवारी दिने हो कि हिजो उपसभामुख भएर काम गरिसकेको कारणले भन्ने पनि एउटा राजसभामा चर्चाको विषय हामीले सुनेका छौँ। त्यस्तै गरी सोभिता गौतमको पनि नाम आइरहेको छ। त्यस्तै गरी अधिवक्ता अहिले माननीय जितेका यज्ञमणि नेउपानेको पनि चर्चा आइरहेको छ। अब त्यो पार्टीले यी तीनजना व्यक्तिमध्ये कसैलाई गर्छ या अर्को कोही व्यक्ति खोज्छ, यो कुराहरू बाँकी नै छ, तर यी व्यक्तिहरूको नाम पनि चर्चामा आएको छ। र अहिले मन्त्री हुनेहरू को को भनेर भन्दै गर्दाखेरि अहिले केही नामहरू पार्टीभित्र चर्चामा भएको हामीले जानकारी आएको छ। जेनजीबाट सुदन गुरुङको नाम चर्चामा आइरहेको छ।
त्यस्तै गरिकन सागर ढकालको नाम पनि आएको छ, उनले गुल्मीबाट विजय प्राप्त गरेका थिए हामीलाई जानकारी प्राप्त भएअनुसार। त्यस्तै गरी अब अन्यमा अब डाक्टर तोसीमा कार्कीको पनि नाम आइरहेको छ, तर फेरि दोहोऱ्याउने कि नदोहोऱ्याउने भन्ने छ। जगदीश खरेल, मनिष झा, सस्मित पोखरेल, यज्ञमणि नेउपाने, अब यी सबैका नामहरू चाहिँ अहिले छलफलकै क्रममा छन्। त्यस्तै गरी विभिन्न प्रदेशबाट एक एकजना लिने, मधेसी मूलबाट लिने, विभिन्न किसिमको मिलाएर लिने, तर यति भन्दा भन्दै पनि पर्फेक्ट खालको एउटा टिम चाहिँ बनाउनु पर्छ जसले चाहिँ त्यो सर्भिस डेलिभरी गरोस्, रिजल्ट ओरिएन्टेड होस्, रिजल्ट दियोस्, परिणाम दियोस् भनेर चाहिँ बालेन शाहले यसमा धेरै नै चाहना राखेको र त्यसमा रवि लामिछानेले पूर्ण रूपमा समर्थन गरेको जानकारी पनि हामीलाई प्राप्त भएको छ। र कतिपयले भन्दैछन् पुराना दलका नेताहरूले अहिले चर्चामा आउँछन् रवि लामिछाने र बालेन शाह मिल्दैनन् भनेर पनि आइरहेको छ। र हाम्रो चाहिँ सिम्पल यसमा लजिक के छ भने पुराना दलका नेताहरूले भनेको कुन चाहिँ कुरा पुगेको छ? चुनाव अगाडि उनीहरूले बोलेका कुराहरू यहाँहरूले हेर्नुहोला, अहिले पनि भिडियोहरू रिलमा केमा केमा आइरहेको छ, सर्च गर्दा पनि कतिपय भेटिन्छ। एउटा पनि भविष्यवाणी मिलेको छैन। जसको एउटा पनि भविष्यवाणी मिलेको छैन तिनीहरू नै उनीहरूकै कुरा सुनेर अहिले चर्चा गर्ने भनेपछि हामी सधैँ त्यस्ता व्यक्तिहरूका कुरा चाहिँ असाध्यै गहिरो रूपमा दिमागमा लिन्छौँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। हो, जसले भविष्यवाणी गरेको कुराहरू पुग्दै पुग्दै गएको हुन्छ त्यो कुरा त अब हिजोको कुरा पुगेको थियो, अब के होला भन्ने हुन्छ। जसको केही कुरा पुगेकै छैन, अब एमालेका नेताहरूले के भनेका थिए भन्नुहोस् त, केही पुगो? कङ्ग्रेसकै कतिपय नेताहरूले के बोलेका थिए, केही पुगो? समस्या चाहिँ अहिले पार्टीभित्र छ, एमालेमा पनि ठुलो वितण्डा छ। हेर्नुहोस्, रामबहादुर थापा बादललाई दलको नेता बनाउन एउटा तह लागिरहेको छ, अर्कोले भन्दैछ होइन सुहाङलाई बनाउनुपर्छ, सुहाङ नेवाङलाई। अब युवामा गएन भने एमाले सकिन्छ। एमालेमा पनि पार्टी अध्यक्ष केपी ओलीले योसम्म शर्मनाक लज्जास्पद हार बेहोरेपछि पार्टीले राजीनामा दिनु पर्दैन भन्ने ठुलो जमात छ। उनीहरू आफै मिलेका छैन। कङ्ग्रेसमा त्यही हालत छ। शेरबहादुर देउवा र कोइराला समूहले आज मिटिङ गरे, बैठक गरे, उनीहरूले केन्द्रीय समितिको बैठक डाके त्यस बेलाको। यता गगन थापाजीहरूलाई अहिले निर्वाचन आयोगले मान्यता दियो, विशेष महाधिवेशनबाट आएको टिममा यो अहिलेको टिमलाई भनौँ, अहिले गगन थापा अहिले त राजीनामा सभापतिबाट गर्ने भनेर राजीनामा पत्र त्यहाँ पठाइएको छ, तर त्यसलाई उनीहरूले मानेका छैनन् अर्को पक्षले। अब दुई पक्षको छ, अब गगन थापा समूह र अर्कोतिर कोइराला अनि देउवा समूह बिच नै फ्याक्सन हुने त्यो खालको स्थिति देखिएको छ। एकले अर्कालाई अस्तित्व नै नस्वीकार गर्ने अवस्था पुगिसकेको छ नेपाली कङ्ग्रेस। त पुराना दलहरूलाई अहिले पनि आफ्नो टेन्सन छैन, कुन बेला बालेन शाह र रवि लामिछाने फुट्छन् भनेर जोहान आएर बसिरहेका छन्। तर हामीलाई जानकारी प्राप्त भए अनुसार रवि लामिछानेले पूर्ण समर्थन गरेका छ बालेन शाहलाई, र बालेन शाह पनि अब एकदमै स्ट्रेट फरवर्ड छन्, उनी धेरै बोल्दैनन्। एकचोटि मिस्टेक भयो भने सम्झाउलान्, दोस्रोचोटि मिस्टेक भयो भने अब जो मन्त्री बनेर जान्छ बालेन शाहले एक्सनमै जान्छन्। यो कुरा चाहिँ हेक्का राख्नु होला, भोलिको दिनमा जो मन्त्री भए पनि एकपटकलाई उनले सोध्लान् यो के गरे हो, यो यस्तो यस्तो आयो कुरो, यो के हो भनेर सोध्लान्। सेकेन्ड टाइम चाहिँ सोध्छन् कि सोध्दैनन् हामीलाई चाहिँ भन्न सक्दैनौँ है हामी। सेकेन्ड टाइम एकैपटक पदबाट आउट भएको कुरा सुन्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यस कारणले त्यो खालको स्ट्रेट फरवर्ड, त्यो खालको नेचर चाहिँ बालेन शाहमा हामीले देखिरहेका छौँ। यो विषयलाई अहिले संयुक्त रूपमा चाहिँ काम गर्ने, जसरी भए पनि पब्लिकलाई डेलिभरी दिने। अस्ति रवि लामिछानेकै जुन सम्बोधन आयो क्लोज क्याम्पको त्यो क्लोजिङ सेरोमनीमा जुन अन्तिम सम्बोधन गरे 182 सिट राज्यसभाले ल्याइसकेपछि हेर्नुहोस् त, कुनै उन्माद थिएन, कसैलाई गाली थिएन, कसैलाई केही थिएन। यो सङ्केतहरू हो नि अब काम कसरी गर्छन् भन्ने कुराहरू। जसरी जनताहरू आशावादी छन्, हामी पनि आशा गर्छौँ अब सशक्त रूपमा चाहिँ पक्कै पनि काम गर्लान्, गर्नुपर्छ। र अर्को मन्त्रीमा चाहिँ अमरेश कुमार सिंहको पनि भित्रभित्र चर्चा चलि नै रहेको छ। अब के हुन्छ यो सबै कुराहरू हेर्न बाँकी नै छ। अहिले जति पनि छ यो कुनै कुराहरू पनि त्यसै फ्ल्यास भइसकेको छैन, यो बाहिर डिस्क्लोज भएको छैन। यो सम्भवतः 10 गतेसम्ममा यो टुङ्गिन्छ आन्तरिक रूपमा भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। जस्तै अब अहिले गृहमन्त्रीकै कुराहरू आउँदाखेरि सुनिल लम्सालको कुराहरू पनि आइरहेको छ। अब हेर्दै जाउँ, let's see के के हुनसक्छ। तर यी सबै कुराहरूलाई रिफर्म गरेर त्यो हिजोको राजनीतिकरण गर्ने, एउटा राजनीतिक भर्ती केन्द्र बनाउने, भ्रष्टाचारको अखडा बनाउने, सबै सार्वजनिक संस्थानहरू डुबाउने, उद्योगहरू बन्द भए, सरकारी स्वामित्वका कुराहरू सब लथालिङ्ग भए, अब त सामुदायिक स्कुलहरू पनि बलियो बनाउनुपर्छ, सरकारी अस्पतालहरूको पनि सेवा चुस्त दुरुस्त राख्नुपर्छ, एउटा भनौँ न, एउटा कुनै पनि व्यक्तिले सहज तरिकाले वीर हस्पिटलमा गएर आफ्नो उपचार गरेर, राम्रो उपचार गरेर फर्किने वातावरण जबसम्म बन्दैन, सरकारी, म वीर अस्पताल भनेको एउटा एक्जाम्पलको लागि भनेको, सरकारी अस्पतालमा राम्रो र सरल तरिकाको चाहिँ नि स्वास्थ्य सेवा हुनु पर्यो। यस्तो महँगो सबैले उपचार गर्न सक्दैनन्। शिक्षा त्यस्तै हुनु पर्यो। सरकारी स्कुलहरूमा, सामुदायिक स्कुलहरूमा एकदमै गुणस्तरीय शिक्षाहरू आउनु पर्यो। राजनीति सबै बन्द गरिदिनु पर्यो। युनिभर्सिटी पनि त्यस्तै हुनु पर्यो। अनि हेर्नुहोस् त कति गजब हुन्छ, अनि नै परिवर्तनको महसुस हुन्छ। र त्यो सबै कुराहरू गर्नको लागि दुईटा काम अनिवार्य छ। एउटा भ्रष्टहरूलाई कानुनी दायरामा ल्याउने, अर्को अकुत सम्पत्ति कमाएका त्यस्ता भ्रष्टका सम्पत्ति, अकुत सम्पत्तिहरूलाई स्रोत देखिएन भने राज्यको ढुकुटीमा ल्याएर हालिदिने। यति गरेपछि त गजबले चलिहाल्छ र यो काममा सशक्त रूपमा अबको सरकार लाग्छ भन्ने हामीले आशा गरेका छौँ, जुन जनताले पनि आशा गरेका छन्। हस् त दर्शकवृन्द, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुनेछ। हामी फेरि पनि भन्छौँ, देश र जनतालाई शिरोधार्य गरौँ। आज्ञा दिनुहोस्। नमस्कार।